सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतको साथसाथै आज तपाईँहरूको बिचमा एउटा नयाँ विषय लिएर आएको छु। आजको नयाँ विषयको शीर्षक रहनेछ एउटै मनको हौ। प्रिय मित्रहरू, आज फिलिपी अध्याय 4 को 1 देखि हामीले 9 सम्म हेर्छौँ भने त्यहाँनिर एउटै मनको हौ भन्ने पावल प्रेरितले यो शब्द चलाउनु भएको छ। विशेष गरी अहिलेको वर्तमान समयमा मानिसहरू एउटा मन नभएर धेरै मनहरू भएको कारणले, धेरै विचार भएको कारणले उनीहरू चाहिँ मण्डलीमा टुटफुट भएको कुराहरू हामी पाउँछौँ। मण्डली परिवारमा त्यो एउटा मिलाप छैन। मण्डली परिवारमा चाहिँ पास्टर अगुवाहरूको मनमुटावको कारणले गर्दा झैझगडा भएको छ। जुन झैझगडाको कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज त्यो मण्डलीमा जागृति छैन, मण्डलीमा त्यो एउटा उत्साह छैन, मण्डली सेलाएर गएको छ। मण्डली परिवारहरू सबै तितर बितर भएका छन्। नेपालीमा भनाइ छ, साँडेको जुझाइ बाछाको मिझाइ भने जस्तै आज साँच्चै नै साँडेहरू जुझ्दैछन्, तर बाछाहरू चाहिँ मिचाइमा परेका छन्। त्यसै कारणले गर्दाखेरि ती साधारण विश्वासीहरूलाई यसले ठुलो असर पुर्याएको छ। त्यो कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ र मैले हाम्रो मण्डलीमा एउटै मनको भएर जसरी पास्टर अगुवाहरू, त्यहाँको चेलाहरू, सबै विश्वासीहरू एउटै मन भएर परमेश्वरको प्रशंसा हुने, परमेश्वरको महिमा हुने कामहरू चाहिँ गर्नको निम्ति यो पत्रले हामीलाई सिकाउँछ। यो समस्या आजको मात्र होइन प्रिय मित्र, यो समस्या हिजोको मण्डलीमा पनि थियो। त्यसै कारणले हामीले यहाँनिर हेर्छौँ भने पावलले दुईजना महिला अगुवाहरूलाई यो एउटा निमन्त्रणा, एउटा पत्र उहाँले चाहिँ लेख्नु भएको छ। त्यहाँ चाहिँ नि हामीले दुईजना व्यक्तिहरू भेट्छौँ, त्यस्तो अगुवाहरू भेट्छौँ जुन कि महिला अगुवाहरू हुनुहुन्छ, जुन कि फिलिपीको मण्डलीहरूलाई उनीहरूले सुसमाचारको खातिर उनीहरूले ठुलो महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका छन्, ठुलो हार्डवर्क गरिरहेका छन्। तर जब उनीहरूभित्र चाहिँ मनमुटाव आयो, झैझगडा भयो, त्यसको कारणले गर्दा मण्डली र विश्वासीमा ठुलो समस्या आएको छ। त्यसै कारणले गर्दा त्यहाँनिर त्यो दुईजना व्यक्ति हामी हेर्न सक्छौँ, युवोदिया र सुन्तुखे भन्ने दुईजना आमाहरू हुनुहुन्छ, दुईजना महिलाहरू हुनुहुन्छ, जसले सुसमाचारको क्षेत्रमा ठुलो योगदान पुर्याएका थिए। तर अन्तमा उनीहरूको बीचमा मनमुटाव भयो, जसको कारणले गर्दा ठुलो समस्याहरू चाहिँ झेलेका छन्। त्यसै गरी प्रिय मित्रहरू, आजको हाम्रो वर्तमान मण्डलीमा, हाम्रो परिवारमा पनि आज हाम्रो अगुवाहरूको बीचको मनमुटाव र झैझगडाले गर्दाखेरि आज मण्डली चाहिँ सही निर्देशनमा नगएको कुराहरू हामी कति घटनाहरू, त्यो अनुभवहरू हामीले भोगेका छौँ र देखेका छौँ। त्यसै कारणले पावलले यो शिक्षा दिन्छन्, आज तपाईँ र म चाहिँ एउटै मनको भएर परमेश्वरलाई मनपर्ने, परमेश्वरको महिमा हुने र प्रशंसा हुने कामहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ। हाम्रो जीवन चाहिँ एउटा क्रिस्चियन, एउटा विश्वासी जीवन चाहिँ उदाहरणीय जीवन हुनुपर्छ र प्रशंसनीय कामहरू समाजमा, देशमा, मण्डलीमा हुनुपर्छ भन्ने कुरा पावलले शिक्षा दिएका छन्। त्यसै गरी प्रिय मित्रहरू, पावल भन्छन्, येशूको जस्तै मन, येशूको जस्तो मन आज तपाईँ र हामीमा हुनुपर्छ। जब येशू चाहिँ स्वर्गलाई छोडेर स्वर्गको वैभव र स्वर्गको सुख चैन अनि त्यो एउटा धन सम्पत्ति, मान इज्जत उहाँले सबै कुरा त्यागेर आफैले रित्ताइकन हामी जस्तो पापीको निम्ति उहाँ यस धरतीमा आउनुभयो र हामी पापको दलदलबाट उहाँले हामीलाई बचाउनुभयो। त्यो सबै कुरा उहाँले दुःख भोगिकन हाम्रो ऋणहरू सबै तिरिदिनु भयो र आज तपाईँ र मलाई फेरि परमेश्वरको एउटा उपस्थितिमा लैजाने काम गर्नुभयो। उहाँ यति होचिनुभयो, उहाँ यति रित्तिनुभयो ताकि हामी पापीको निम्ति, हाम्रो पापको खातिर चाहिँ उहाँ मर्नुभयो र दुःख र कष्ट भोग्नुभयो। उहाँ होचिनुभयो र हामीलाई उठाउनुभयो र हामीलाई उचाल्नुभयो। त्यसै गरी प्रिय मित्रहरू, आज येशूको मन जस्तै आज हामीमा पनि हुनुपर्छ। यदि कसैको निम्ति हामी यसरी होचिन तयार छौँ, हाम्रो मण्डली परिवारको विश्वासीको निम्ति आज तपाईँ र मैले त्यो मान इज्जत, धन सम्पत्ति हामी छोडेर ती मानिसहरूको उद्धारको निम्ति के आज हामी तयारी छौँ? आज छैनौँ भने प्रिय मित्रहरू, आजको पुस्तकले यही कुरा तपाईँ र हामीलाई सिकाउँदछ। अनि मण्डली परिवारमा कति अगुवाजनहरू र विश्वासीजनहरू एउटै मन नभएको कारणले गर्दाखेरि ठुलो समस्याको बाटो भएर हामी गइरहेको छौँ र मण्डली परिवार चाहिँ तितर बितरमा छन्। त्यसैले प्रिय मित्रहरू, यहाँनिर हामीले पावल आफै पनि त्यहाँनिर कमरो बाबु भएर आफ्नो जीवन जिउनु भएको छ। एकजना व्यक्ति, त्यस्तो व्यक्ति योनेसिमस भन्ने कमरोको सबै ऋणहरू चाहिँ उहाँले आफ्नो टाउकोमा, आफ्नो थाप्लोमा सबै कुरो बोकेर सबै तिर्ने बाचा गरिकन पावलले आफ्नो जीवन बिताएको हामी देख्छौँ। आज यो प्रकारको अगुवाहरू, यो प्रकारको हाम्रो पास्टर, एल्डर, डिकन साथसाथै जति पनि मण्डली परिवारको अगुवाहरू एउटै मनका भएर परमेश्वरको महिमा हुने कामहरू र परमेश्वरले मनपर्ने कामहरू र प्रशंसनीय कामहरू गर्नुपर्छ भन्ने पावलले हामीलाई सिकाउनु भएको छ। र अरूको निम्ति पनि आज तपाईँ र मैले आफूलाई रित्ताउनु सक्नुपर्छ र अरूको दुःखमा र उनीहरूको सबै समस्याभित्र पनि हामी पसेर जसरी पावलले ती व्यक्तिको सबै ऋणहरू आफ्नो टाउकोमा, थाप्लोमा बोकेर अगाडि बढ्नुभयो, त्यसरी नै आज तपाईँ र मैले पनि हाम्रो जीवनमा यो कुरालाई अपनाउनु पर्दछ। जसरी येशूले पनि त्यो स्वर्गको सबै वैभव र स्वर्गको सबै धन सम्पत्ति, मान इज्जत सबै कुरा छोडेर त्यागेर हामी जस्तो पापी मानिसको निम्ति, हामी जस्तो कमजोरी मानिसहरूको निम्ति उहाँ आउनुभयो अनि उहाँ चाहिँ होचिनुभयो अनि हामीले उठाउनुभयो, उचाल्नुभयो। आज यो प्रश्न चाहिँ आज तपाईँ र मलाई छ प्रिय मित्रहरू। मलाई आशा छ आज तपाईँ र मैले यो कुरालाई बुझेको छौँ र हाम्रो जीवनमा लागू गर्नेछौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।